मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय।
एउटा निमोनिया भएर आयो भने एउटा डक्टरले गर्ने उपचार र अर्को डक्टरको उपचार त फरक नहुनुपर्ने होइन? अथवा एउटा कुनै क्यान्सरको लागि उपचार गर्नु पऱ्यो भने त्यसको के पछि के गर्ने, कुन टेस्ट गर्ने र के के उपचार गर्ने त सबैको एउटै कुरा हुनु पऱ्यो नि, डक्टर पछि फरक हुनु भएन नि त। हो, त्यो फरक भइरहेको छ। त्यो फरक भएको कारणले त सफर त डक्टर बिरामी गयो नि त, प्रयोगशाला भइरहेछ, बिरामी भइरहेछ।
बिरामी प्रयोगशाला भइरहेछ।
अनि बिरामी त ट्रस्ट गर्ने भएन नि त, अनि त्यसको सफर त डक्टर आफै पनि भयो। भनेपछि यो ओभरअल आफैलाई हिट गर्नेवाला छ कि। त्यो भएर हाम्रो माग चाहिँ के भने चाहिँ नेपालको सोसाइटीहरू, डक्टरहरूको जुन सोसाइटी हुन्छ, उहाँहरूले सोसाइटीले एटलिस्ट सबै रोगको नभए पनि कम्तीमा आफ्नो सेक्टरको 10वटा रोगहरू, कमन रोगहरूको चाहिँ गाइडलाइन बनाउनु पऱ्यो। गाइडलाइन बनाएर चाहिँ इन्स्योर गर्नु पऱ्यो कि सबै डक्टरले त्यो गाइडलाइन अनुसार नै फलो गरेर प्र्याक्टिस गर्नुहुन्छ। त्यो भएपछि के हुन्छ, एउटा बिरामी डक्टर खोज्दै भौतारिनु पर्दैन, जुनसुकै इन्स्टिट्युसनमा गए पनि गाइडलाइन बेस्ड प्र्याक्टिस हुन्छ र हरेक डक्टर जुनसुकै डक्टर आए पनि त्यही अनुसार प्र्याक्टिस हुन्छ भनेपछि त एउटा चाहिँ राम्रो प्र्याक्टिस पनि हुने भयो, बिरामीले सहुलियत अथवा त्यो उपचार पनि राम्रो पाउने भयो र उसलाई चाहिँ डक्टरमाथि ट्रस्ट पनि हुनुभयो।
तमसो मा ज्योति।